उसो भए अब उसो के यो जुन चाहिँ त्यो 1954 Act absorb repeal भएपछि के छ दार्जिलिङको स्ट्याटस, करेन्ट स्ट्याटस के कस्तो लाग्छ?
हौ, त्यही छ। बङ्गाल सरकार अनि केन्द्र सरकारले जवाब दिनुपर्छ। केन्द्र सरकारले कसरी बङ्गाल सरकारलाई यहाँ प्रशासन चलाउन दिइरहेको छ, कुन चाहिँ संवैधानिक आधारहरूमा दिइरहेको छ? जुन चाहिँ संवैधानिक कानुन थियो, आधार थियो, त्यो आधार त रिपिल भयो। त्यो रिपिल भइसकेपछि त दार्जिलिङको कन्स्टिट्युसनल स्ट्याटस त तपाईँको कन्फर्म गर्ने काम त केन्द्र सरकारको हो नि त, होइन त?
अब उसो के सिक्किममा गाभ्नु पर्ने?
हेर्नुहोस्, सिक्किममा गाभ्छ, सिक्किमलाई फर्काउँछ या सिक्किमबाट फर्काएको जस्तो गरेर अन्य कुनै व्यवस्थाको कन्स्टिट्युसनल व्यवस्थाभित्र राख्छ, त्यो केन्द्र सरकारको जिम्मेवारी हो। तर हामीले पाउनुपर्ने संवैधानिक अधिकार त पाएका छैनौँ नि त। पार्सियल एक्सक्लुडेड एरियाले के पाउनुपर्ने थियो अहिलेसम्ममा? सिक्किमलाई त तपाईँले पैसा तिर्नु छोडेको त 1975देखिको हो। पैसा तिर्नु छोडिसकेपछि त्यो कानुन पनि रद्द भयो। मैले अघि पढेर सुनाएँ, the Requisition Land Apportionment of Compensation Act त गयो। एब्जर्ब एरिया एक्ट जुन कानुनले हामीलाई बङ्गालमा राखेको थियो त्यो कानुन पनि गयो। जुन कानुनले कम्पन्सेसन पाउँदै थियो सिक्किमले त्यो पनि गयो। भने कुन चाहिँ कानुनको अन्तर्गत, कुन चाहिँ संवैधानिक आधारहरूमा दार्जिलिङलाई अहिले प्रशासनमा राखेको छ, बङ्गाल सरकारको प्रशासनमा? यो चाहिँ केन्द्र सरकारले जवाब दिनुपर्छ हामीलाई, किनभने हामीलाई थाहा छ हाम्रो अधिकार के हो। अहिले हामी भन्न चाहँदैनौँ। जब हामी केन्द्र सरकार टेबल पुग्छौँ त्यति बेला भन्छौँ हामीसँग कप्टी भएको छ। यतिका सालसम्म 1975देखिको यता लिएर हामीसँग कप्टी भएको छ, होइन त? 75 सालसम्म त भारत सरकारले कम्पन्सेसन तिर्दै थियो सिक्किमलाई, त्यहाँदेखिको यता अनि एब्जर्ब एरिया एक्ट यता रिपिल भइसकेपछि यता झन् ठुलो कप्टी भएन। हामीलाई खेल खेलमै खेलाइची गरेर, होइन, खेलाउना जस्तो बनाएर दार्जिलिङवासी अनि दार्जिलिङको संवैधानिक अधिकार मिच्ने काम हुँदैछ केन्द्र सरकारद्वारा। केन्द्र सरकारलाई यो सन्देश दिन चाहन्छौँ स्पष्ट, हाम्रो संवैधानिक अधिकार तपाईँले डेलिभर गर्नुपर्छ। तपाईँको बङ्गालको सत्ता हेरेर, राजनीतिक स्वार्थ हेरेर मात्रै हुँदैन। संविधान भारतको ठुलो, हामीलाई संविधानले दिइसकेको अधिकार हो, तपाईँहरूले त्यो कार्यान्वयन गर्नुपर्छ।